हेलो हेलो नमस्ते एभ्रिवान साथीहरू, welcome छ मेरो च्यानलमा चाहिँ फेरि पनि स्वागत छ है साथीहरू। म चाहिँ आज खाना लिएर आएको छु। खाना चाहिँ मेरो के छ भनेदेखि चाहिँ चाउचाउ, करेन्ट चाउचाउ, अनि त्यसपछि साँधेको भटमास बदाम, त्यसपछि खाना है। आज चाहिँ छुट्टै तरिकाको है, मेरो चाहिँ सिम्पल देख्न सक्नुहुन्छ। एक थाल लगाइसकेको छु करेन्ट चाउचाउ अनि त्यसपछि साँधेको बदाम। मलाई चाहिँ यसरी खानु मन लाग्यो क्या आज बेलुकाको खाना कस्तो भेज चाहिँ। ल साथीहरू, अनि यसरी खानुहोस्, मिठो हुन्छ है साथीहरू, तपाईँहरूलाई पनि मनपर्छ होला सायद सबैजनालाई नै। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। पुरानो साथीले चाहिँ स्किप नगरिकन मेरो भिडियो हेरिदिनु होला साथीहरू। तपाईँहरूको पनि म त्यसरी नै हेरिदिन्छु है साथीहरू, म चाहिँ स्किप नगरिकन हेरिदिन्छु। म चाहिँ क्यामेरा अफ रहेछ भनेर कस्तो तर्से पनि क्या साथीहरू है। त्यही हो, म पनि भिडियो हजुरहरूको नछुटाइकन स्किप नगरिकन म चाहिँ हेर्छु है साथीहरू। हजुरहरू पनि त्यसै गरी हेर्नुहुन्छ होला सायद। जति हतारमा भए पनि अन गरेर छोडिदिनु होला, आफ्नो काम गर्नु होला है। काम सकेपछि फेरि चेन्ज गर्नु होला, म त्यही गर्छु। अहिले यहाँ भिडियो चलिराखेको छ साथीहरूको। आज चाहिँ तारा सिस्टरको भिडियो चाहिँ मैले भर्खरै हेरेँ कि लाइभको भिडियो चाहिँ अघि हेरेको थिएँ है सिस्टर। मैले चाहिँ भर्खरै प्ले गरिसकेँ हजुरको भिडियो। यही भिडियो मेरो भिडियो मार्फत भन्छु है सिस्टर। म चाहिँ खाएँ ल साथीहरू, फर्स्ट बाइट है त। मिठो छ है साथीहरू। मैले प्याज चाहिँ हालिनँ साथीहरू, लसुन चाहिँ हालेँ। मेरो खाइसक्यौ छोरो? अझै खाने? आऊ ल, मेरो छोरा अझै खान्छ। छोरा पनि खाइराखेको छ है मामसँग। पिरो कडा छ है साथीहरू। करेन्ट चाउचाउमा साग लाउनै बिर्सेछु कि। यति मिठो गरी भात जान्छ कि चाउचाउसँग साथीहरू है। कहिले काहीँ खानु मिठै हुन्छ। हजुरहरू पनि ट्राई गर्नु होला। के भयो? मेरो छोरालाई पनि मिठो लाग्यो अरे क्या साथीहरू। त्यही राख बाबु, त्यही राखेर खाऊ, उहीँ बसेर खाऊ है। मिठो छ है साथीहरू, यम्मी छ। बासी भातसँग दामी हुन्छ है साथीहरू चाउचाउ।
खाने ल्याउ मम्मीको अलिकति। छिटो, अब पेट पोल्छ, धेरै खानु हुँदैन, भुँडी दुख्छ। लु जाऊ है। छोरालाई पुगेन अरे कि साथीहरू, धेरै खानु हुँदैन नि त, त्यही भएर उसले चाहिँ सुक्खा खान्छ। सुक्खा दिएको त खाइसक्यो, अनि फेरि स्पाइसी थोरै दिएको त मिठो भयो अरे क्या, चाट्दैछ, त्यही भएर खानु मन लाग्यो होला भनिदिएको। पेट दुख्छ धेरै खायो भने त पिरो। मैले चाहिँ खाना थपेँ, थोरै मिठो भयो। अब एक दिन चाहिँ चटपटे र भात है साथीहरू, चटपटे र खाना पनि मिठो हुन्छ। टन्नै भयो। चाउचाउको गन्धले दुई थाल भात खाइयो साथीहरू। चाउचाउ र भात नि मिठो, चटपटे र भात नि मिठो, मोमो र भात चाहिँ कस्तो होला है साथीहरू। त्यो नि मिठै होला। पुग्यो। सबैजनाले भिडियो हेरिदिनु होला है साथीहरू। टन्नै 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 भयो। हुन्छ, के हो साथीहरू, अन्तिममा चाहिँ मिठो खाएर अन्त्य गर्नुपर्छ के साथीहरू। बाहिरको मौसम त एकदम चिसो। ल साथीहरू, एक थाल खाना र चाउचाउ पनि खाइसके। पानी खाएको त कस्तो चुहेछ। खाइसके है साथीहरू।
खाना त एक पनि थपेर पनि खाएँ, अब किनकि मिठो भयो नि त, चाउचाउको बास्नाले नै खाना खाइयो नि। भटमास चाउचाउ बदाम साँधेको भएपछि त चाउचाउ नै साँधेको के पुरा फरफर फरफर गरेर साँधेपछि त एकदमै स्पेसल। काँचो साँधेको भएदेखि पनि भात मिठो हुन्छ चाउचाउ होइन। पाकेकोलाई बोइल गरेर त्यसलाई मर मसला चट्ट हालेर पनि एकदमै मिठो हुन्छ है साथीहरू है। फ्राई गरेर खानालाई एकदमै मिठो हुन्छ। दुईवटा खोर्सानी चाहिँ भराइ राखेर खान्छु, यो पैसा परेको चिज फ्याँक्न हुँदैन। करेन्ट चाउचाउमा पनि पिरो थियो नि त, दुईवटा खोर्सानी काटेर लगाएको थिएँ। सो साथीहरू एकदमै मिठो भयो। अब चाहिँ म भाँडा माझ्छु है साथीहरू। साथीहरू म चाहिँ अब भाँडा माझ्छु है, खाएपछि त भाँडा माझ्नु पऱ्यो त, नानी सुतेको छ नि त, त्यो भएर मौकामा चौका उठाइहाल्नुपर्छ क्या भाँडा मुस्काएर साथीहरू। अब भिडियो त लामो बनाउनु पऱ्यो त, भिडियो लामो बनाउनको लागि खाना त खाइसक्यो चाँडै। अनि त्यसपछि सपोर्टको लागि है साथीहरू 10-15 मिनटको भिडियो बनाउँछु। भाँडा धस्केको पनि भिडियो बनाएपछि अलिक लामो हुन्छ नि त साथीहरू, त्यही भएर है। एकछिन कुरो है छोरा, म पानी अफ गर्छु ल। ल एकैछिन पख है, मेरो हात धुन्छु ओके। मेरो छोराले अफ गर्नु भनिराखेको छ, अब म अफ गर्नु लागेको। मेरो छोरा त ज्ञानी भएको छ हिजो आज धेरै, कति ज्ञानी कति ज्ञानी भएको छ है साथीहरू। हरेक दिन त्यसको ठ्याक्कै उल्टो है साथीहरू, बुझ्नु होला। यहाँ भन्यो भने फेरि भाँडो भैलो हुन्छ, त्यही भएर चाहिँ ज्ञानी बन्नुपर्छ। छोराछोरीले भनेको कुरा पनि मान्नु पर्यो। यो कचौरामा चाहिँ मलाई केही पनि खानु मन लाग्दैन साथीहरू। यो लबरको कचौरामा चाहिँ चिप्लो नि जाँदैन। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ यो छोराको लागि नै हो, त्यही भएर म खासै लगाउँदिनँ क्या। उसले अरूहरू त फुटाइहाल्छ, बोकिराखेको हुन्छ, कसले ट्याङ्ग्राङ्गै छोडी पठाइदिन्छ। रिस उठ्यो भने तपाईँहरूको छोराछोरी के के गर्नुहुन्छ है साथीहरू? मेरो छोराले रिस उठ्यो भने थालभाँडा बेला मौकामा लो फ्याँकिदिन्छु भनेर फ्याँक्छ। हिजो आज चाहिँ कम भएको छ त्यो गर्नलाई चाहिँ। यस्तो थालहरू चाहिँ दुईवटा फुटायो, अनि त्यसपछि चाहिँ हो ए त्यही भएर चाहिँ उसको लागि स्टिलको थाल हिजो आज चाहिँ फ्याँक्दैन। अलिक सानोमा चाहिँ धेरै फ्याँक्यो होइन। स्टिलकै सब कुरा ल्याइदिएको छ नेपालबाट आउँदाखेरि ल्याइदिएको उसको लागि त्यस थालहरू चाहिँ खाना खानलाई फुटाउने नि त। यस्तो गिलासहरू तिनजना आएको थियौँ, तिनवटा गिलास ल्याएको है साथीहरू। अनि त्यसपछि झर्काको थाल पनि तिनजना थियौँ, तिनटै लिएर आएको। अब अहिले त हामी चारजना भएको छौँ होइन, हुन त अब खासै खाइँदैन पनि, त्यही भएर चाहिँ हरेक कुरा तिन तिनवटा क्या। कराई एउटा, यही हो कराई। कुकर पनि सानो थियो, त्यो कुकर चाहिँ कता लापत्ता भयो, अर्को छ। सब कुरा बसाइ सरे जस्तै गरेर आएको हो नि त, त्यही भएर न्यु रोडबाट किनेर ल्याएको छ एउटा कुकर। अनि त्यसपछि कराईहरू त सबै हामीले थाल भाँडाहरू त नेपालबाटै लिएर आएको नि, यहाँ पनि पाइन्छ नि। के बुद्धि आउन बित्तिकै कहाँ खन्ने के भनेर चाहिँ सब कुरा तिनवटा तिनवटा लिएर आएको है साथीहरू। चम्चा त मैले बोकेर ल्याएको छु, सब कुरा तिनवटा क्या साथीहरू, सब कुरा तिनवटा है। यो फ्राई पिनहरू चाहिँ फेरि होइन साथीहरू, यहीँको हो यो सेट, यो यिनीहरू कालो न कालो भइजान्छ अब साथीहरू। यिनीहरू त किटको कराई चाहिँ दामी हुन्छ। अब फेरिको पाला नेपाल आउँदाखेरि चाहिँ किटको कराईमा फरफर गरेर मासु पकाएर मिठो हुन्छ, तरकारी मिठो हुन्छ, लिएर आउनुपर्छ है साथीहरू। धेरै बेर पो भयो है भाँडा घस्काएको भिडियो त मेरो त।
साथीहरू, मैले चाहिँ भाँडा पनि मस्काइसकेँ है साथीहरू। मेरो भिडियो चाहिँ यहीँनिर इन्ड गर्न गइराखेको छु। फेरि पनि भोलि न्यू डे न्यू भिडियोको साथमा म आउने नै छु साथीहरू। त्यतिन्जेल चाहिँ बिदा दिनुहोस् है साथीहरू। Bye bye.